हेर्नुहोस् एकै झलको सिन्धुली फिकलको यही हो कोसेली। हरे राम। हेर्नुहोस् एकै झलको सिन्धुली फिकलको यही हो कोसेली। नारायण सत्य त्रेता द्वापर कली चारै युग आएको यो कथा भन्नलाई आज मौका पाएको। नारद ऋषि मुनि मानस पुत्र थिए। ती ब्रह्माजीका पुत्रले के विचार गरे भनेदेखि यो संसारमा सबैभन्दा सत्यवादी नारी पतिव्रता धर्मका रहेकी कोही छन् कि भनेर खोजी गर्नु पर्यो भनेर नारद ऋषि मुनि नारायण हे राम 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 गाउँथे नारदले। हरे राम नारदले नारायण गाउँथे नारदले। राम प्रत्येक क्षण क्षण श्रीमन्नारायण गाउँथे नारदले। प्रत्येक क्षण क्षण श्रीमन्नारायण गाउँथे नारदले। नारायण विचार गर्नुभयो नारद ऋषिमुनिले, यो पृथ्वी तलमा सत्यलोकमा ब्रह्मलोकमा कैलाशलोकमा जानु पर्यो, कोही सती पतिव्रता धर्ममा रहेका त्यस्ता सत्यवती नारी छन् कि भनेर खोजी गर्नु पर्यो भनेर सर्वप्रथम त यसरी गण्डकी किनारमा हरिहर क्षेत्रमा तपस्या गरेर बस्नुभएका तिनै हाम्रा अनसुयाका पति थिए। ती पतिदेवले तपस्या गरेको कारणले अनसुया पतिव्रता धर्ममा रहेकी हुनाले त्यो सानो झुपडीमा नारद ऋषि मुनि नारायण हे राम राम पाउन लागेछन्। हरे राम पाउन लागेछन्, नारायण पाउन लागेछन्।
हरे राम पाउन लागे।
राम नमानेर शरमा अत्रिजीको घरमा पाउन लागेछन्। नमानेर शरमा अत्रिजीका घरमा पाउन लागेछन्। नारायण जब पाउन लाग्न जाँदा अनसुया माताले हाम्रा नारद ऋषि मुनि आज हाम्रो घरमा पाल्नुभयो, कस्तो पवित्र भयो, घरै पवित्र पारिदिनु भयो, के कामले होला हे नारद ऋषि मुनि भनेर सोद्धाखेरि नारद ऋषि मुनि भन्नुहुन्छ, म त हजुरहरूको दर्शन गर्न आएको, अब म धाम फिर्ता हुन्छु भन्दाखेरि पनि अनि के भन्छन् भनेदेखि अनसुयाले नारायण हे राम राम त्यसै जान पाइँदैन, है के खान्छौ भन नखाइकन त्यसै जान पाइँदैन, के खान्छौ भन नखाइकन त्यसै जान पाइँदैन। नारायण यति वचन मिठो बोलेपछि नारद ऋषि मुनिलाई जे भएको भोजन तयार गरेर मिठा वचनले मिठा स्वभावले खान दिनुभयो। नारद ऋषि मुनि खानुभयो, यति मिठो काहीँ कसैले पकाएको थिएन आजसम्म। अब यी पतिव्रता धर्म रहेकी नारी हुन् क्यारे, अब म यसको जाँच गर्नलाई यति खाएर भएन, अब कहाँ जाउँ कहाँ जाउँ लाग्यो र अनि उनी नारद ऋषि नारायण हे राम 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 पुगे वैकुण्ठ। राम देवर्षि मुनि मिठो खान्छु भनी पुगे वैकुण्ठ। देवर्षि मुनि मिठो खान्छु भनी पुगे वैकुण्ठ। नारायण वैकुण्ठमा गएर लक्ष्मी मातालाई प्रणाम गरेर हे माता हालखबर के छ भनेर सोध्नुभयो। माता भन्छन् हालखबर ठिकै छ बाबु, विष्णु भगवान चाहिँ ध्यानमा जानुभएको छ, हजुर के कामले भन्दाखेरि नारद ऋषि मुनि भन्छन् नारायण हे राम राम आमा मलाई भोक लाग्यो। हरे राम
मलाई भोग लाग्यो।
नारायण मलाई भोक लाग्यो।
हरे राम मलाई भोग लाग्यो।
राम साथमा केही थिएन खान पाइएन मलाई भोक लाग्यो। साथमा केही थिएन खान पाइएन मलाई भोक लाग्यो। नारायण यति भनेपछि अनसुयाले पकाएको खाना अहिले खाएर आएको, माता लक्ष्मीलाई थाहा भएन र मिठो भोजन 84 व्यञ्जन पकाएर खान दिएको नारद ऋषि मुनिलाई धेरै बेरसम्म खाइरहनु भयो, मिठो माने जस्तो लाग्यो र माता लक्ष्मीले पनि हे नारद ऋषि मुनि, मैले पकाएको खाना चाहिँ भने कस्तो भयो भनेर सोधनी गर्दा नारद ऋषि मुनि भन्छन्, नारायण हे राम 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 मिठो भएन, अरे राम मिठो भएन, नारायण मिठो भएन। राम अलि कस्तो कस्तो अघि खाएको जस्तो मिठो भएन, अलि कस्तो कस्तो अघि खाएको जस्तो मिठो भएन। नारायण जब यसो भनेर लक्ष्मीलाई दोष लगाइसकेपछि नारद ऋषिमुनिले विचार गरे, त्यति मिठो खाना यहाँ पनि भएन, अब कहाँ जाउँ कहाँ जाउँ भनेर विचार गरेको त अब अन्त कहाँ जानु र आफ्नी माता सावित्री कहाँ सत्यलोकमा जानु पर्यो भनेर नारायण हे राम राम बिँदैन मागी, अरे राम बिँदैन मागे, नारायण बिँदैन मागी। राम नारायणको जय भन्दै भन्दै गए बिँदैन मागी, नारायणको जय भन्दै भन्दै गए बिँदैन मागी। नारायण जब सत्यलोकमा पुगेर माता सावित्रीलाई प्रणाम गरेर, हे माता म त अरू कुरा भन्दा पनि भोकले मरिसकेकी छु, हजुरको भान्सामा केही कुरा भएदेखि नारायण हे राम माता पाको पाकेन, अरे राम पाकेन, नारायण पाको पाकेन। खानेकुरा भए भनिदिन्थे जय पाको पाकेन, खानेकुरा भए भनिदिन्थे जय पाको पाकेन। नारायण जब यस्ता किसिमले सावित्री माताले 84 व्यञ्जन पदार्थ दिनुभयो, नारद राम्रोसँग खानुभयो, खाँदा खाँदा थपेर खाँदा पनि कहिल्यै सकेनन्, मिठो माने जस्तो लाग्यो र सावित्री माताले पनि हे बाबु मैले दिएको खाना कस्तो भयो भनेर सोद्धाखेरि त नारद ऋषि मुनि के भन्छन् भनेदेखि नारायण हे राम राम माता ढङ्ग पुगेन, राम भण्डारमा के छ यता बिग्रिएछ ढङ्गै पुगेन, भण्डारमा के छ यता बिग्रिएछ ढङ्गै पुगेन। नारायण यसो भनेर सावित्रीलाई दोष लगाएर नारद ऋषि मुनि अब कहाँ जाउँ कहाँ जाउँ भनेर नारायण हे राम राम बाटो लागे कैलाशको, अरे राम बाटो लागे कैलाशको, नारायण बाटो लागे कैलाशको। राम ज्ञानका धनी मिठो खान्छु भनी बाटो लागे कैलाशको, ज्ञानका धनी मिठो खान्छु भनी बाटो लागे कैलाशको। नारायण कैलाशमा पुगेर पार्वती मातालाई प्रणाम गरेर हे माता हजुरको घरमा आएको अरू कारण केही होइन, मलाई त धेरै दिन भयो भोक लागेर मरिसकेको छु भनेर नारायण हे राम राम मुखै फोरेछन्, अरे राम नारायण मुखै फोरेछन्। राम नमानेर धान्दै भोक लाग्यो भन्दै मुखै फोरेछन्, नमानेर धान्दै भोक लाग्यो भन्दै मुखै फोरेछन्। नारायण जब पार्वती माताले भएका व्यञ्जन पदार्थ दिनुभयो, नारद खानुहुन्छ अनि पार्वती सोध्नुहुन्छ मिठो भयो कि भएन बाबु भनेको अनसुयाले बनाएको जस्तो चाहिँ मिठो भएन छ भनेर त्यहाँ पनि दोष लगाएर नारद ऋषि मुनि नारायण हे राम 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 गए आफ्नै धाम। हरे राम आफ्नै धाम, नारायण गए आफ्नै धाम। राम ओइ तिन ठाउँ खाए अगाए कुरा पत्ता लगाए गए आफ्नै धाम। तिन ठाउँ खाए अगाए कुरो पत्ता लगाए गए आफ्नै धाम। नारायण अब यतिकैमा ब्रह्मा विष्णु महेश्वर तिनै देवता आफ्ना घरमा आउनुभयो। विष्णुले लक्ष्मीलाई सोध्नुभयो। लक्ष्मी भन्छन् नारद ऋषि मुनिले 84 व्यञ्जन दिएको दोष लाएर गए, त्यस कारणले अब मैले पकाएर दिएको चाहिँ किनभनेदेखि तिनले नारायण हे राम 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 मिठो मानेनन्। अरे राम मिठो मानेनन्, मिठो मानेन, धेरै धेरै खाए मलाई दोष लाए मिठो मानेनन्। धेरै धेरै खाए मलाई दोष लाए मिठो मानेनन्। अन्तै कतै छ अरे धेरै बयान गरे मिठो पकाउने। पार्वतीले पनि त्यही भनेपछि महादेव रिसाउनु भयो, विष्णु पनि ब्रह्मा पनि क्रोध उत्पत्ति भएर ध्यान दृष्टिले तिनै देवताले गफ गर्दाखेरि त को होला भनेर विचार गर्नुभयो। अनि यसो विचार गरेको त अनसुया भन्ने अत्रि ऋषिकी पत्नी रहेछिन्। अब त्यस कारणले मिठो खान दिन्छन् भनेपछि त अब नारायण हे राम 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 ढिला नगरी ए हरे राम ए न्याय दिलाई आउला तिमीलाई जस पाउला ढिला नगरी हो हरे राम न्याय दिलाई आउला तिमीलाई जस पाउला ढिला नगरी। नारायण अब त्यसरी तिनटा देवता छल्न जानु पर्यो भनेर विचार गर्नुभयो। सल्लाह गरेर तिनटै योगीको रूप धारण गरेर पहेँला वस्त्र लगाएर हातमा कमण्डलु लिएर कहाँ जाउँ कहाँ जाउँ भनेको त तिनै अनसुयाको घरमा जानु पर्यो भनेर तिनटै देवताहरू नारायण हे राम राम गए छल्नलाई। हे हरे राम
गए
नारायण गए छल्नलाई।
हरे राम गए
राम तिनटा योगी भर ऋषिजीका घर गए छल्नलाई। तिनटै योगी भर ऋषिजीका घर गए छल्नलाई। नारायण जब तिनटा देवता योगी भएर गएका अनसुयाले देख्नुभयो र ओहो अलौकिक योगी आउनुभयो, यो लोकमै नभएका मैले भिक्षादान दिनु पर्यो भनेर फलफुल टन्न ल्याएर लगाएर पात्रामा दिनुभएको त उनीहरू त के भन्छन् भनेदेखि हामी भिक्षा लिँदैनौँ, मिठो पाए मात्रै खान्छौँ, त्यस कारणले नारायण हे राम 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 भिक्षा नलिने
नलिने
राम मिठो पाए खाने नत्र फिर्ता जाने भिक्षा नलिने, मिठो पाए खाने नत्र फिर्ता जाने भिक्षा नलिने। नारायण यसो भनेपछि अनि अनसुया छक्क पर्नुभयो। कसरी किन लिनुहुन्न त गुरुदेव भनेर सोद्धाखेरि हजुरले निर्वस्त्र भएर दिए मात्रै लिन्छौँ भनेपछि अब आपत पऱ्यो कहाँ जाउँ कहाँ जाउँ भनेर सुनको झारी कलश लिएर हरिहर क्षेत्र गण्डकी तटमा तपस्या गर्नुभएका आफ्ना स्वामी अत्रिको समीपमा गएर हे स्वामीदेव मलाई आपत पऱ्यो, तिनटा अलौकिक योगी आएका छन्, भिक्षा हामीले गृहस्थीले दिनै पर्ने हो तर नलिने भए शर्त यस्तो राखे भनेपछि अनि तिनले के भनिन्, यस्तो कुरा राखेर अत्रि ऋषिलाई ऋषि भन्नुहुन्छ मैले अधिकार दिएँ, भिक्षा दिनै पर्छ, हे प्यारी तिमीले जे गरी भए पनि देऊ भनेपछि अनि सुनको झारी कलशमा गङ्गा हरिहर क्षेत्रको जल भरेर ती अनसुया माताले नारायण हे राम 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 आइन घरैमा लौजा ठैबारी आइन घरैमा नारायण आइन घरैमा।
हजुर हरे राम आइन
राम गण्डकीको जल भरि टल पल आइन घरैमा। गङ्गा जल भरि टल पल आइन् घरैमा। नारायण, जब घरमा आएर मेरो पतिव्रता धर्म यदि रहेछ भनेदेखि, सत्य छ भनेदेखि यी तिनटा योगी 6-6 महिनाका बालक हुन् भनेर त्यो जल छर्किन साथै नारायण हे राम राम भुइँमा लडेछन्। लौजा गठैबारी हे बाबु नारायण
हरे राम भुइँमा लडेछु।
ब्रह्म शङ्कर हरि एक एक गरी भुइँमा लडेछन्। ब्रह्म शङ्कर हरि एक एक गरी भुइँमा लडेछन्। नारायण, जब यसरी भुइँमा लडेपछि अब 6-6 महिनाका बालकदेखि शरम भएन, निर्वस्त्र भइसकेर ती माताले नारायण हे राम राम लिन काखैमा ए हरि राम कठैनी त बरीलाई ब्रह्मा शङ्कर हरिलाई लिन काखैमा कठैनी त बरीलाई ब्रह्मा शङ्कर हरिलाई लिन काखैमा। नारायण, यसरी काखमा लिएर दुध खुवाउन लागे कि आज खुवायो भोलि खुवायो तिनटालाई माउको दुधलाई पुगेन। दुधले नपुगेपछि बुढा बाबै आइपुगे। हे प्यारी कसका बालक भनेको हाम्रा तिनटा छोरा हुन् त हजुर, थाहा पाउनु भएन भनेपछि म त ध्यानमा भएको कारणले माग्न त मैले छोरै मागेर ध्यान गरेको हुँ प्यारी, जन्मेसन भइगयो नि भनेको त उतातिर तिनटा देवीलाई सबै सुन्ने भयो, आफ्ना श्रीमान गएका फिर्ता भएनन्, के हो कारण भनेर खोजी गरेका। यतातिर चाहिँ तिनटालाई कोक्रो बुन्ड लगाएर ती बालकलाई कोक्रामा राखेर डोरी लगाएर अनसुयाले नारायण हे राम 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 थालिन हल्लाउन हरि राम
हलाउनु
नारायण थालिन हल्लाउन
हरे राम थालिन हलाउनु।
राम माया लाग्यो धेर त्यसै बेर लागिन हल्लाउन माया लाग्यो धेर त्यसै बेर लागिन हल्लाउन। नारायण, उता देवीहरू पनि विचार गरेका, ध्यान दृष्टिले विचार गरेका हाम्रा श्रीमान त फर्किन्छु भनेका छैनन्। यसो हेरेको त कोक्रामा हालेर हल्लाकी छिन् अनसुयाले। नारदले भनेको कुरो साँचो हो क्यारे भनेर तिनटै देवीहरू अब उनको गएर हामी दास भएर हाम्रा श्रीमानलाई छुटाउनु पर्छ भनेर तिनटी देवीहरू गएर उभिएको त अनसुया माताले थाहा पाउनुभयो र के भन्नुभयो भनेदेखि नारायण हे राम राम लैजाऊ चिनेर शक्ति छ कति आफ्ना आफ्ना पति लैजाऊ चिनेर शक्ति छ कति आफ्ना आफ्ना पति लैजाऊ चिनेर। नारायण, अब चिन्न नसकेर उहाँहरू दङ पर्नुभयो अनि विचार गरिन् आफ्ना श्रीमानसँग सोधिन्, होइन श्रीमान साहेब हजुर पतिदेव, यी देवतालाई सधैँ थुनेर हुँदैन, अब यिनलाई बिदा दिनुपर्छ भनेर त्यही सुनको कलश लिएर हरिहर क्षेत्रको जल लिएर आएर अनि त्यो जलले मेरो पतिव्रता धर्म रहेछ भनी यी जस्ताका तस्तै होइजाउन् भनेर जल छर्किदिएको त नारायण हे राम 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 उठे जोरो कै हे हरे राम
नारायण
हे त्यसै गरी हरि र हरि उठे जोरो कै हो हरे राम त्यसै गरी हर र हरि उठे जोरो कै। नारायण, यसो भएको हुनाले अनि अब उहाँहरूले पनि बन्धनमा परेर हात जोड्नुभयो, हे देवी हजुर महान हुनु रहेछ, हामी पनि बन्धनमा पर्नुभयो, के वर माग्नुहुन्छ माग्नुहोस् भनेपछि हजुरहरू तिनवटा मेरा छोरा भएर जन्मिदिनु भनेर ऋषिदेव दम्पतिले मागेपछि तिनीहरूले के भने भनेदेखि नारायण हे राम राम भइगयो तथास्तु। नारायण, हे राम राम एउटी नारीको गरेपछि भक्ति कति रहेछ शक्ति एउटी नारीको गरेपछि भक्ति कति रहेछ शक्ति एउटी नारीको। नारायण। त्यस कारणले वरदान दिएपछि भगवान विष्णुको कृपाबाट दत्तात्रेय ऋषि जन्मिनुभयो। दुर्वासा शिवजीको अंशबाट अनि चन्द्रमा ब्रह्माको अंशबाट तिनटै अनसुयाका छोरा भएर यो संसारमा कहलिएको कथा पनि फेरि यत्यपेश भन्ने ठाउँमा अनसुयाको कुटी पनि यही गण्डकी प्रदेशमा भएको कारणले उहाँको महिमा वर्णन गरेर हामीले पति रहन्जेल नारी जातिको त्योभन्दा ठुलो कोही देवता पनि हुन सक्दैनन्। देवताले पनि पतिलाई आशिक दिने, पतिले अनि पत्नीलाई। त्यस कारणले हामीले पतिव्रता नारीहरूको धर्म सबैभन्दा ठुलो भनेर नारायण। हे राम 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 आमा दिदी बहिनीको हरे राम नारायण आमा दिदी बहिनीको राम। ओइ बयान गरे पतिको चित्त बुझ्यो कतिको आमा दिदी बहिनीको। पोखरामा आइयो सबको दर्शन पाइयो भाग्य हुनाले। पोखरामा आयो सबको दर्शन पाइयो भाग्य हुनाले। नारायण। छोटो छोटो गरी मैले भजन कीर्तन गाई अधिकार दिनुभयो कथा भन्नलाई। नारायण। हे राम राम। परम्परा रीतिरिवाज संस्कृतिका खानी आफ्नो संस्कार बचाइराख्ने हामी स्वाभिमानी। नारायण। हे राम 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 सुन्दर नेपालको ए हरे राम नारायण सुन्दर नेपालको राम। नेपालीको जय होस् जीवन सुखमय हो सुन्दर नेपालको। राम ओइ बिदाईको बोली सम्झनु भोलि यही छ कामना। बिदाईको बोली सम्झनु भोलि यही छ कामना। नारायण। हे राम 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 बिदा पाउँ नमस्ते ए हरे राम नारायण बिदा पाउँ नमस्ते ओ हरे राम राम। ओइ धन्यवाद छ हो सम्झना रहोस् बिदा पाउँ नमस्ते हरे राम। धन्यवाद छ हो सम्झना रहोस् बिदा पाउँ नमस्ते। नारायण। एक बात बोलो, शतकुण्डे गायत्री विराट महायज्ञको हरिहर क्षेत्रको वैदिक सनातन धर्मको मातृभूमि नेपाल आमाको समस्त भक्तमण्डलीको जय हो। राधे राधे।